नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु के सहकारी प्रकरणले कहिलेसम्म यस्तो खालका विषयवस्तुहरू, यस्तै खालका अस्थिरताहरू, यस्तै खालका द्वन्द्वहरू, परिस्थितिहरू रहिरहनेवाला हुन्। सहकारी भन्ने बित्तिकै के रहन सक्छन् त? सहकारीको बढी पाटोहरू के लामो समय यसरी जान सक्छ? के सहकारी यत्तिकै अब केही समय पश्चात मिल्न सक्छ? कस्तो रहन सक्छ भन्ने विषयवस्तुमा रहेर म आज सहकारी भन्ने जुन शब्दले सहकारी भन्ने विषयवस्तु जो देशमा अहिले जुन प्रकारको अस्थिरताहरू, जुन प्रकारको एउटा द्वन्द्वहरू भइरहेको परिस्थिति छ, जनता चरम एउटा निराशामा परिणत भएको अवस्था छन्, जुन एकदमै त्यो बिहान बेलुका के खाउँ कसो गरौँ भन्ने जुन नेपाली जनताले दुःख जेलो गरेर खाइ नखाइ तरिकाले जुन सहकारीमा जुन रकमहरू जुन जम्मा गरेको छ, त्यो रकम के जनताले पाउन सक्छन् अथवा के त्यो समयहरू जनताको मागहरू पुरा हुन सक्छन्? सहकारीले कतिको वर्ष अब कति वर्षसम्म यत्तिकै यही खालको समय परिस्थितिहरू, यही घटनाक्रममा कति समय गएर झुलाउन सक्दछन् भन्ने विषयवस्तुमा रहेर आजको भिडियो म तपाईँहरूको लागि चाहिँ यही सहकारीसँग सम्बन्धित विषयवस्तुमा रहेरै चर्चाहरू गर्न चाहन्छु। सहकारी भन्ने बित्तिकै यहाँको लागि नक्षत्रबाट हेर्नुपर्दाखेरि शतभिषा नक्षत्रले प्रतिनिधित्व गर्न सक्छ, जहाँ शतभिषा नक्षत्रबाट पर्न सक्ने नामहरू भनेको गो, सा, सी, सु हो र शतभिषा नक्षत्रको दोस्रो चरणको परिपाउमा चाहिँ सहकारी भन्ने शब्दहरू पर्छ। जुन सहकारी यो मा पर्न सक्ने नक्षत्र भनेको चाहिँ शतभिषा नक्षत्र हो। जुन शतभिषा नक्षत्रको स्वामी के हो त भन्दाखेरि राहु भन्ने ग्रह हो र यो मा पर्न सक्ने राशि भनेको चाहिँ कुन राशि हो त भन्दाखेरि शतभिषाबाट पर्न सक्ने राशि भनेको चाहिँ कुम्भ राशि हो। कुम्भ राशिलाई यति बेला हेर्नु पर्दाखेरि चाहिँ मध्य साढे साती छ। कहिलेसम्म मध्य साढे साती छ भन्दाखेरि 2082 सालको वैशाखको 6 गतेसम्म मध्य साढे साती छ। त्यसपछि उपरान्त पनि अन्त्य साढे साती चाहिँ 2084 सालको फागुन महिनाको 29 गतेसम्म जुन सहकारी भन्ने शब्दलाई अन्त्य साढे साती पनि रहने गर्दछ। भनिसकेपछि तत्कालै यो परिस्थिति घटनाक्रमहरूले केही राम्रो खालको परिस्थितिहरू मोडहरू लिनेवाला चाहिँ छैन। तर फेरि सहकारी भन्ने बित्तिकै के छ भन्दाखेरि जुन शतभिषा नक्षत्र पर्नु प्रतिनिधित्व गर्न सक्नु, जुन राशिको स्वामी चाहिँ शनि ग्रह हुनु, शनि ग्रह यति बेला कुम्भ राशिमै ट्रान्जिट गर्नु र फेरि राहु ग्रहले प्रतिनिधित्व गर्न सकेको जुन शतभिषा नक्षत्र चाहिँ र जुन त्यो नक्षत्रको स्वामी चाहिँ राहु ग्रह चाहिँ यति बेलाको परिस्थितिको पट्टि पाटोमा हेर्नु भन्दाखेरि मीन राशिमा ट्रान्जिट गर्नु। मीन राशिमा कहिलेसम्म राहु ग्रहले ट्रान्जिट गर्छ त भन्दाखेरि यो राहु ग्रह चाहिँ ट्रान्जिट गर्ने समय भनेको चाहिँ 2082 सालको वैशाखको 22 गते पश्चात चाहिँ राहु ग्रह चाहिँ मीन राशि चाहिँ बन्यो। त्यही 22 गते पश्चात 2022 सालको वैशाखको 22 गते पश्चात चाहिँ कुम्भ राशिमा ट्रान्जिट गर्ने। जब कुम्भ राशिमै शतभिषा नक्षत्र प्रतिनिधित्व गर्न सक्नु, कुम्भ राशिमै राहु ग्रह आउन सक्नु, त्यसले गर्दाखेरि झनै अझ प्रकारको अस्थिरता, झनै प्रकारको विकाराल रूपहरू कतिपय कुराहरू चाहिँ एकदम धेरै अस्थिरता, धेरै प्रकारको चाहिँ कष्टकर खालको परिस्थितिका योगहरू चाहिँ रहनेवाला समय चाहिँ 2083 सालको मङ्सिरको 6 गतेसम्म रहने गर्दछ। सबैभन्दा सहकारीले महत्त्वपूर्ण प्रकारको हलचलहरू ल्याउन सक्ने, महत्त्वपूर्ण प्रकारको अस्थिरताहरू निम्त्याउन सक्ने 2082 सालको वैशाखको यहाँको लागि 22 गतेदेखि 83 सालको मङ्सिरको 6 गतेसम्म चाहिँ जुन सहकारीलाई चाहिँ सहकारी देशैभरका सहकारीहरू चाहिँ अझ धेरै एकदम समस्यामा पर्न सक्ने, सहकारीहरूले एकदम धेरै अझ राम्रो गराउनको लागि धेरै कष्टकर समय नै व्यतीत गर्नुपर्ने, जनताका कतिपय कुराहरू त्यो लगानी गरिएको छ, त्यो लगानीहरू चाहिँ पुनः प्राप्त गर्नको लागि भने एकदम धेरै कठिनाइ पर्न सक्ने खालका वातावरणहरू चाहिँ जुन सहकारीलाई पाउने गर्दछ। र फेरि 83 सालको मङ्सिरको 6 गतेबाट उता चाहिँ के छ भन्दाखेरि राहु ग्रहले त्यो कुम्भ राशिबाट छोडेर फेरि कहाँ आउँछ मकर राशिमा आउने भएको हुनाले चाहिँ कुम्भ राशिमा शनि ग्रहको राशिमा चाहिँ राहु ग्रह ट्रान्जिट गर्नु, त्यही शतभिषा नक्षत्रको स्वामी राहु ग्रह हुनु र कुम्भ राशिमै यो ट्रान्जिट गर्नुले यो बिचकोपट्टि पाटोमा सबैभन्दा अस्थिरता ल्याउन सक्छ। 2083 सालको मङ्सिरको 6 गते पश्चात भने सहकारीलाई केही थोरै केही राम्रो खालको वातावरण हो त्यसपछि गएर बन्दै बन्दै जान सक्ने केही सुधारका खालका परिस्थितिहरू चाहिँ घटनाक्रममा चाहिँ त्यसपछि उता भने देख्न सक्ने। त्यसपछि कहिलेबाट उतासम्म अझ कहिलेसम्म केही अलिअलि अलिअलि सुधारका आशाहरू रहन सक्छन् भन्दाखेरि 2083 सालको मङ्सिरको 6 गतेबाट उता केही आशा लाग्दो खालको वातावरण रहन सक्छन्। तर कहिलेसम्म त भन्दाखेरि 2084 सालको फागुन महिनाको 29 गते केही सुधार हुन सक्ने खालको समयपछि अलिअलि झिनोहरू आशा चाहिँ गर्न सकिन्छ। तर पनि यो समयको पाटोमा पूर्ण तरिकाले राम्रो तरिका गरेर भइहाल्ने खालको वातावरण रहँदैन। पूर्ण तरिकाले कहिले हुन सक्छ भन्दाखेरि 2084 सालको फागुनको 29 गते पश्चात चाहिँ जब शनि ग्रहले मीन राशि छोडेर मेष राशिमा ट्रान्जिट गर्छ तब मात्र कुम्भ राशिको लागि चाहिँ साढे साती सकिन्छ। जुन कुम्भ राशिबाट प्रयत्न गर्न सक्ने सहकारी भन्ने शब्दलाई पनि जुन ठुलो प्रकारको एउटा भारी बिसाइरहेको जस्तो प्रकारको ठुलो प्रकारको कष्टकर समयहरू पुरा हुन सक्दैन। त्यसपछि वातावरणबाट चाहिँ उता चाहिँ बल्ल त्यसपछि गएर सहकारीले राम्रो खालको घटनाक्रमहरू, राम्रो प्रकारको परिस्थितिहरू बल्ल रहन सक्ने। अझ पनि गरिब किसानहरूले लगानी गरेको दुःख झेलो गरेर राखेको त्यो 2-4 रुपियाँहरू गरेको लगानीहरू तत्कालै पाउन सक्ने आशा भने एकदम धेरै कम रहन सक्छ। 2083 सालको मङ्सिरको 6 गतेसम्म त तपाईँहरूले जुन ठाउँमा सहकारी कतिपय विषयको पाटोमा देशैभरको एभरेजको कुरा हेरिरहेको छु मैले, कुनै एउटा व्यक्तिगत एउटा सहकारीले मात्रै कुरा हेरेको छैन, त्यो सबै सहकारीहरूको पाटोमा चाहिँ अब चाहिँ अलिकति के सुध्रिन्छ कि भन्ने खालको आश गर्न सकिने खालको घटनाक्रमहरू समय परिस्थितिहरू चाहिँ 2083 सालको मङ्सिरको 6 गतेबाट उता चाहिँ केही आशा लाग्ने खालको वातावरण चाहिँ केही थोरै आशा लाग्ने खालको परिस्थिति घटनाक्रम चाहिँ त्यसपछि उता रहन सक्नेछन्। त्यो कुरा तपाईँको माझमा जानकारी भने राख्न चाहन्छु। यस्तै यस्तै भिडियो जान्नको लागि तपाईँले मलाई मेरो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। आगामी दिनमा यहाँको माझमा यस्तै अर्को नयाँ नयाँ प्रकारको विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिषी कल्की पोखरेल बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।